ल हजुरहरू सबैलाई जय मसीह। र टिस्टा जस्तो मरुभूमि जस्तो जग्गामा हजुरहरू आइदिनु भयो र हामीले यति सोचेको थिएनौँ यति आउनुहुन्छ होला भनेर, तर आनन्दले हृदय एकदमै आनन्द छल्किरहेको छ। प्रभुलाई धन्यवाद होस्। अब इतिहास त हाम्रोमा लेखेकै थियो, कति कुरा बताउनु पर्ने कुरा भयो, कतिले पढ्छ पढेर बुझ्छ भने कतिले सुनेर बुझ्छ भन्ने सल्लाह हुँदाखेरि आदि आदि कुरा त्यसमा लेखेकै पनि छ, तपाईँहरूले लगेर पढ्न सक्नुहुन्छ। यो मण्डली सुरु भएको सुरुदेखि भन्नुपर्दा त लामो समय लाग्छ। यो टिस्टामा यस विश्वासी एकै घर पनि थिएन सुरुमा। यो हो तपाईँहरूको 1972-73को कुरा। 72 सालदेखि 73 सालको आधी पुग्दाखेरि 16 महिनामा हाम्रो घरको चाहिँ 8 प्राणी मृत्युले लग्यो। हेर, त्यहाँदेखि कस्तो चाहिँ हुन्छ होला मृत्युको घडीले चुडाएको बेलामा। अनि ठुलै सन्तान थियो, यहाँ कति लेखेकै छ, बाजे झाँक्री थिए र झाँक्री परिवारबाट यसरी बाँचेर यो मुनिको सेवाघर मुनिको लामो एरियामा त बाजेको पूजा गर्ने थानै डल्लै थियो, झन्डै 100 फुट जस्तो लामो। त्यस्तो परिवारबाट अब के भयो, मृत्युले त्यो 1972 सालदेखि 73को जुलाई अगस्त महिनामा त्यतिसम्म चुडाइ लगे। त्यति बेला मेरो उमेर 12 वर्ष पुगेको थियो त्यस गरी। अनि सहारा कोही थिएन। अनि मेरो बाउले भन्थ्यो, 33 कोटी देवदेवताहरू चाहिँ कहाँ गए त, हाम्रो लागि एउटा पनि सान्त्वना दिन नआउने, अब यो ईश्वरहरू म मान्दिनँ। बाउले पनि पुरा मान्ने, पुरा मेरो बाउको दाजुभाइ नै मेरो काका पनि हुनुहुन्थ्यो पूजापाठ गर्ने। उनीहरूले सबै प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि नै सबै देवताका थानहरू जम्मै भत्काइदिए। किन भत्कायो भन्दाखेरि चाहिँ 1974 सालभन्दा अघि 73को जनवरी महिनामा चाहिँ त्रिवेणीमा वचन सुन्नुभएको रहेछ। सुनेर पर्चाहरू दिएको त सिउरेर राखेको रहेछ खरको घरमा। तर पछि वचन सुन्दै जाँदा परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, कोही नाश नहोस्, प्रत्येकले अनन्त जीवन पाओस् भन्ने कुरा सुन्दा हामी नाश भएको बेलामा अनन्त जीवन यो के हो भनेर त्यहाँदेखि मनमा कुरा गम्दै गम्दै परमेश्वरले संसारलाई प्रेम गर्नु, कोही नाश नहोस्, प्रत्येकले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 त्यो एउटै सुसमाचारको एउटै वचनलाई त्यति बेला अन्य जातिबाट प्रभुको वचन सुन्नु त पुरै छैन, तर त्यतिले चाहिँ हृदयमा एउटा छाप भएछ। त्यहाँदेखि फेरि उनीहरूले दिएको पर्चा पढ्दै आउँदा जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने अधिकार पाए भन्दाखेरि चाहिँ भयो। 1974 साल बित्दै जाँदा हाम्रो मिसन कम्पाउन्ड कालेबुङबाट अर्कै जुनबाट हाम्रो आरबी गुरुङबाट अनि उहाँको बहिनी पवित्र माला अनि हाम्रो रम्बीको रुपेनको बोजू हुनुहुन्छ रोजमेरी फुपू हामी भन्छौँ, उनीहरूलाई चाहिँ उहाँलाई चाहिँ घरबाट निकालिदिएको थियो प्रभुलाई विश्वास गर्यो भनेर फिल्ममा पनि। अन्त उनीहरू 3-4 जना मिलेर आउनुभएछ। पहिला गुरुङबाट आउनु भएर बेलुका त्यहाँदेखि साथी साथी पनि रहेछ। अब जो भयो सो भयो, प्रभुलाई विश्वास गर्यो भने शरीर त एक दिन मर्छ तर आत्मा परमेश्वरलाई जान्छ। प्रभु येशूलाई विश्वास गर्ने भन्दाखेरि अझ हाम्रो बाउहरू प्रभु येशू मसीहलाई विश्वास गरी कतिवटा पापका कुराहरू सुनाए। यूहन्ना यशैया 1:18 पद अनुसार उहाँले वचन सुनाउँदा अनि त्यहाँदेखि उनीहरूले प्रभुलाई ग्रहण गरेर एकदमै सेवामा लौलाइन भएर गरिरहेका थिए। त्यो पनि फेरि हराए आन्दोलनकालले गर्दाखेरि। आन्दोलनकालले गर्दा ती सबै कुरा हराएर त्यहाँदेखि फेरि 1990 सालतिर चाहिँ हाम्रो गुरुङबाट फेरि आउनुभयो उद्धार मुक्तिको सुसमाचार साँचो सुसमाचार लिएर। अनि दाजुभाइको डिस्कस पनि यत्रो दिन कहाँ गएको थियो हामी यस्तो। त्यहाँदेखि उहाँले चाहिँ कालेबुङ एलसदाई लिएर जानुभयो बाबालाई। डिसेम्बरको त्यति बेला होली कन्भोकेसनको समय रहेछ। त्यहाँदेखि लिएर म लिन आउँछु, ततर म गरेर बोल्थ्यो, लिन आउँछु, जानुपर्छ मसँग भन्दा जानुभएछ। त्यहाँदेखि अर्कै झुन्डमा एल्डर्स गर्नु हुँदै थियो, तलब पाउँथ्यो 700 रुपियाँ, तर घरमा शान्ति थिएन, झगडै झगडा थियो। त्यहाँदेखि जानुभएछ एलसदाई गएर आइकन त बाबा त बिहान त रुन्छ, वाक वाक रुँदै अब के अरे प्रार्थना गरेको रहेछ, बरबराएको मात्रै सुने। अन्त हाम्रो घरमा कुरा के भयो, बाबा त कहिले नरुने मान्छे पो रुँदैछ त भन्ने कुराहरू हुँदाखेरि मैले सोधेँ दिन बेलुका, के भएर किन केमा मन दुख्यो, मेरो केही गल्ती भयो? अब त मेलमिलाप नभएको मान्छेले भन्दाखेरि म अलिक कडा बोल्थेँ, होइन होइन, मैले खास कुरो पाएँ, क्रिस्चियन त म भएको थिएँ तर खास भएको रहेन रहेछु, र म चाहिँ अब पक्का प्रभु यीशु मसीहलाई नयाँ प्रकारले मैले ग्रहण गरेर आएको छु भनेर बडा पञ्चनाथदेखि ग्रहण गरेर आउनुभएछ। त्यहाँदेखि त रुखको रुखै रुखको किन रोयो होला भनेर पगला भयो क्या हो भनेर होइन रहेछ, परिवारको लागि रोएको रहेछ अनि मण्डलीको लागि रोएको रहेछ। त्यहाँदेखि 1993 सालमा हाम्रो यो पारी हाम्रो साथी सुखबहादुर थियो, उहाँलाई पनि लिएर जानुभयो। गएपछि परिवारलाई लिएर गएपछि उनीहरू पनि प्रभुलाई ग्रहण गरेर आएछ नयाँ प्रकारले। अब छोडिएँ म पनि गएँ 1993को डिसेम्बर महिनामा गएको त त्यहाँको वातावरण, त्यहाँको सेवा अर्कै रहेछ। अब पहिला हामी के अरे यहाँ रेजिस्ट्रेसन गर्दा अर्कै प्रकारले गर्नु पर्थ्यो भने त्यहाँ त हाम्रो डिबी बल दाजुले सिलगढी जानु सर्वा आउनु भएको छ, उहाँले तिम्रो पैसा तिम्रो गोजीमा राख भन्नुभयो। अनि के हो यो, यत्रो सेवा हुँदैछ यहाँ, खर्च हुन्छ, यो पैसाको धन्दा छैन भाइ, यहाँ तिम्रो पैसा तिम्रो गोजीमा राख भनेर मलाई पनि भन्नुभयो। अचम्म, तिम्रो पैसा तिम्रो गोजीमा, यो पैसाको धन्दा हुँदैन, भरे बुझाउनु पैसाले सेवा हुँदैन भनेर पछि त्यो दाजु पनि आउनुहुन्थ्यो यहाँ मण्डली खडा भएपछि। त्यहाँदेखि त्यसो भयो। त्यहाँदेखि आइकन चाहिँ त्यहाँदेखि 1993 सालदेखि नै म पनि पुरानो सङ्गति छोडेको थिइनँ, बिदा मागेर हामी परिवारसँगै सेवा गर्छौँ, कृपया नरिसाइदिनुहोस् भनेर मैले खबर पठाएर चिठी नै लेखेर मैले दिएँ, पास्टर बाबुको हातमै सुम्पिदिएँ। र एउटा घरमा अब दुईवटा उसको त हुँदैन, एउटा मान्छेले दुईवटा मालिकको सेवा गर्नु सकिँदैन, माफ गर्नुहोस् मलाई भनेर। र अहिले हाम्रो सम्बन्ध राम्रै छ, तर पछिबाट भन्नुहुन्छ तिमीले जो गर्यौ ठिकै गर्यौ भन्नुहुन्छ, खुसी लाग्छ। त्यहाँदेखि हामीलाई एलसदाई कालेबुङबाट बडाहरूले मेसेडोनियामा त्यहाँ सजिलो हुन्छ, नजिक हुन्छ भनेर यता जिम्मा दिनुभयो। अनि जिम्मा दिएपछि त्यस समय नै हाम्रो यहाँ इमानुएल सर पनि आउनुभयो र हामीलाई धेरै, म एउटा क्रिस्चियनबाट त आएको, गहिराइमा पुगेको थिइनँ, त्यहाँदेखि भिजिटिङमा घुमाउनु थाल्यो। माथि एउटा जोसेफ दाजु, अमिर बडाको छोरा जोसेफ दाजु, सायद नक्सामा पनि देख्नुहुन्छ होला, उहाँहरू आएर एकदमै हाम्रो टिम भयो। भएपछि राति पुरा पुरा दिनभरि काम, राति भिजिट हुन्थ्यो अनि हामीलाई भिजिट दिनुहुन्थ्यो। एकदम कहाँ लडेको गिरेको भाइ बहिनीहरू छ, हाम्रो जोसेफ दाजुले खोजी खोजी, उहाँको खेतीबारी पुरा थियो तर बेलुका टिस्टा झर्नुहुन्थ्यो। यस्तो त्यति बेला बाँसको डन्ठी भएको छाता र एउटा गिटार, खुट्टामा चप्ली, पेन पल्टाएर माथि माथि पल्टाएर कहिले नकल झकल गर्नु भएन र त्यस प्रकारले आउनुहुन्थ्यो। कहाँ कहाँ भिजिट छ गरिराखेर उहाँहरू जाँदाखेरि, दाजुलाई पुर्याउन जाँदाखेरि राति 12 बज्थ्यो। फेरि होइन भाइ एक्लै हुन्छ भनेर पुर्याउन आउँदा 1 बज्थ्यो। एकछिनमा भाँडे बासेपछि आफ्नो आफ्नो घरमा यस प्रकारले हामी आउँथ्यौँ। त्यस प्रकारको सेवा भयो। त्यहाँदेखि हाम्रो इमानुएल सर कहिले पनि ड्युटी सकेर घर जानु भएन। विश्वासी विश्वासीको घरमा हामी गरिब दुखी थियौँ भन्नुपर्दा, प्रभुको दास दासीहरू आउँदा हामीले एक बेला चिया पनि राम्रोसँग दिन सक्थेनौँ।
उहाँहरूलाई आफैलाई कसले दिने अवस्था थियो, तर पनि उहाँहरूले आफ्नै गुरुङ बडाले आफ्नै खर्च खाएर सेवा गर्नुहुन्थ्यो। कहिलेदेखिको रोटी गोजीमा झोलामा बोकेर चिनी अलिकति चेपमा अनि तातो पानी मागेर खाएर हिँड्नुहुन्थ्यो। अब यो इतिहासमा त त्यो नहोला हगि, कति छोडिएका होला र पछि फेरि अब इतिहास त कोरिँदै जान्छ, हराउने होइन। यस प्रकारले उहाँहरूले यो मण्डलीलाई एकदमै स्याहार सुसार गरेको हो, एकदमै स्याहार सुसार अहिले पनि हामीले पाइ नै रहेको छौँ त्यो गुणहरू अहिले पनि। अनि 1993 सालदेखि यसरी भएपछि 1995-96देखि हामीसँग मल्ली पनि जोड्यौँ। मल्लीमा दुई परिवार हुनुहुन्थ्यो त्यति बेला। अहिले त बढेर काम निकै भएको छ, पैयुँ बढेर गयो, केराबारी बढेर गयो, त्यस प्रकारले थुप्रै भएको छ। हामी सँगै सेवा गर्थ्यौँ। त्यस प्रकारले दुःख सुख परिस्थिति यहाँ पहिला आउँथ्यो, तपाईँहरू बस्नु भएकोमा त्यो सेवा घर सानो बाँसको। 2001 मार्च महिना 24 तारिक बजारमा आराधना सेवा सुरु भयो। त्यति बेला जिम्मेवारी हाम्रो एमबी दाजु, हाम्रो बाबा, मेरो बाबा अनि राणा, केबी राणा, पाउल दाजु हुनुहुन्थ्यो अनि सहयोगीहरू पनि उहाँहरूको हुनुहुन्थ्यो। अघि हाम्रो सहयोगीहरू पनि हुनुहुन्थ्यो। अब त्योभन्दा लामो हुन्छ। अनि त्यसले गर्दाखेरि उहाँहरू मिलेर सेवा गर्दै आएपछि त्यहाँदेखि हामीलाई मल्लीले पनि धेरै सहायता पुर्यायो, किनभने हाम्रोमा लेखापढा भएको भाइ बहिनी छैनन्, दिदीहरू पनि त्यस्तै। र सुजाता बहिनीले दिदीबहिनीलाई सेवामा एकदमै गर्ने, अगाडि बढाउने कामहरू गर्दै ल्याउनु भयो। यो विदित छ। अनि हाम्रो केबी राणाज्यू पनि प्रभु घरमा गए। हाम्रो बाबा 2004को मै यसरी 2004को 4 तारिकै यस प्रकारले त्यति बेला 2003मा माथि मेसेडोनियामा एउटा स्पेसल सेवा थियो। अलिअलि हाम्रो पावल दाजु र मेरो बाबा अलिक डिस्कस भएछ। त्यहाँदेखि के भन्नु, उहाँले त्यति नै बेला एउटा किताब ल्याउनु भएछ, साँचो नुन भन्ने कुरा। साँचो नुन पढेर गएर त्यहाँदेखि मेसेडोनियाको सेवा सकेर त्यो साँचो नुन पढेर आएपछि पावल दाजुसँग गएर आफै मिले र मेरो गल्ती भयो भाइ, मलाई क्षमा गर्नु भनेर उनीहरू अँगालो मारेर मिले, घरमै आएर मिले। उहाँहरू दाजु घरमा आउनुभयो अनि उहाँहरू मिलेर फेरि सेवा गर्नु थाले। र हामी कति दिन हो र हामी मेलमिलाप गर्नुपर्छ भनेर पावल दाजुलाई अँगालो मारेर यस प्रकारले उनीहरू मेलमिलाप गरे। पावल दाजु पनि सत्य जीवनको खोजीमा 1980 सालदेखि नै एसएलपी क्रिस्चियन त भयो, तर तडपिरहेको अवस्थामा मेसेडोनिया मण्डलीमा भएर उहाँहरूले सङ्गति गर्दै दार्जिलिङको कुन सालको स्पेसल सेवामा चाहिँ उहाँ पनि एकदमै तोडेर आउनुभयो। तोडेर आएपछि उनीहरूको हल भएर यस प्रकारले सेवा हुँदै गयो। अनि मेसेडोनियाले टिस्टा मण्डलीको काम सुरु हुँदा 1993बाट सुरु भएपछि 94देखि पावल दाजुलाई पनि टिस्टा देखरेख गर्नु है भनेर यताको जिम्मेदारी दिनुभयो। त्यहाँदेखि उहाँहरू हल भएर गर्दै जाँदा मल्ली पनि थप्यो। त्यस प्रकारले यसरी झन् अझै राम्रो भएर गयो। अनि 2001मा हामीलाई नौसुङ यहाँ हाम्रो पाँच छ एउटै परिवारको पाँच छ परिवार अरू दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थपिदिनु भयो। र हामीले यसरी गर्दै जाँदाखेरि 2005मा यहाँ आइपुग्यौँ। त्यहाँ एउटा टावर लाउने भएछ, सेवाघरको चाबी चाहिँ मैले बोकेको, शनिबार सिस्टर ग्यादरिङ हुन्छ, बिहिबार बाङबुङ पारेको रहेछ, यो हुन सक्दैन। प्रभु घरमा चाहिँ तपाईँहरूले कृपया उयो नगरिदिनुहोस्। अब कहाँ गर्नु सेवा भन्दाखेरि म मिलाउँछु भन्दा मिल्दैन यो कुरा भनेर दाजुहरू बोलाएर त्यहाँदेखि चाहिँ लु मलाई अलिकति चित्रा किन्ने पैसा दिनुहोस् भनेर म सिलगढी चित्रा लिनु गएँ। मण्डलीको दाजुभाइले त्यहाँ देवल आएर, देवल त्यो त्यतिकै छ, त्यहाँदेखि गाँगुरा बनाएर त्यहाँ सेवा गर्दै 5 सालदेखि चाहिँ यहाँसम्म आइपुग्ने हो। फेरि हामीलाई यसरी सेवा घर बनाउँदै जाँदा कति प्रकारका समस्याहरू थिए, सबै कुरा प्रभुले गर्नुभयो। सेवा घर बनाइसक्यौँ।
हाम्रै अब त्यस्तै हुन्छ, हामी विश्वासीहरू बिहान फास्टिङ बस्छौँ, के हुँदा रातारात होल नाइट हुँदा अलिकति बाटोमा गीत गाउँदै बात मार्दै हिँड्दाखेरि अलिकति डिस्टर्ब भएर गाउँघरमा यो बाटो पनि बन्द भयो। त्यहाँदेखि एउटा दाजुले उतापट्टि हाम्रो केबी दाजुले बाटो खोल्दै अहिले त्यो बाटो छँदैछ। त्यस्तो त्यस्तो समस्याहरू पर्दै गयो। त्यहाँदेखि यो कोभिडले 2019 को सेवा त हामीले गऱ्यौँ। प्रभुदासहरू यहीँ हुनुहुन्छ। 2019को सेवा त्यहाँदेखि बन्द भइहाल्यो, इलेक्सन बन्द भएपछि लकडाउन पनि सुरु भयो। 2021मा अलिकति खोलिँदा यहाँ 5 जनाको बप्तिस्मा चाहिँ हाम्रो यहाँ राजेन्द्र सरहरू आउनुभएको थियो, हाम्रो इमानुएल सर आउनुभएको थियो। उहाँहरूलाई हाम्रो इमानुएल सरले बप्तिस दिनुभयो। यो वचन आइरहेको थियो, इमा सरले नै वचन हुनुभएको, यो कोरोना मलाई पनि आउनु सक्छ, तपाईँहरूलाई पनि आउनु सक्छ भनेको जुन अप्रेल 25 तारिक या 24 तारिक आइतबारको दिन यहीँबाट वचन दिएर भनेको यो कोरोना विश्वासी को लागि हो, विश्वासी एकदमै उयो भयो, यो मलाई पनि आउनु सक्छ, तपाईँहरूलाई पनि आउनु सक्छ भनेर दिएको वचन मैले बिर्सेको छुइनँ। त्यसको लगतै मे महिनामा अलिकति कोरोना कालले बिमार हुनुभयो। 16 तारिक बिहान 9 बजी प्रभुको राज्यमा जानुभयो, प्रभुले लानुभयो। हामी निराश भयौँ। मेरो हात झरेजस्तै भयो, मेरो हात झरेजस्तै भयो, सबै हात झरेजस्तो भयो, केही उपचार छैन। यस्तो मण्डलीलाई हौसला दिने, कहिले पनि सिधा घर नजाने, आएर के कसो छ त्यति मात्र नभएर हरेक परिस्थितिमा अँगाल्ने। यस प्रकार हाम्रो प्रभुको दास नै प्रभुको राज्यमा जाँदा सेवा सकेर जस 9 बजी कतिले खानामा हात मात्रै लागेको थियो, खबर आउने बित्तिकै छोडेर प्रवासीको माहौल भयो। अब के गर्ने त, उपाय केही छैन। हाम्रो जीवन सरले एउटा सल्लाह दिनुभयो, अरू उपाय केही छैन, तपाईँहरू उताबाट धेरै आउँदैछ, माथि तपाईँहरू जानु सक्नुहुन्न, हामी कालिम्पोङ जाने भएको थियौँ, माथि जानु नसक्ने भयौँ। अनि तपाईँहरूले गर्नुहुन्छ भने दुईवटा रिङ बनाउनुहोस्, रिङ बनाएर रिप बनाएर के अरे पुलमा चढाइदिनु सक्नुहुन्छ भने गर्नुहोस् भनेको मण्डली पनि खुसी भए। हतार रिप बनाएर पुलमा गयौँ। एकदम बाटो हिँड्नु असम्भव थियो त्यति बेला, पुलिस रखरख थियो, हिँड्नु नपाउने। यहाँ ताकि यहाँ सेवामा आउनेहरूले पनि डन्डा खाएको छ है भन्नुपर्दाखेरि। अनि उताबाट बढी आयो फोन गर्दै, अनि मैले पुलिसहरूलाई भने हामीलाई तपाईँहरूले डन्ठै लाउनु भयो भने पनि, कानुन नै लाउनु भयो भने, बाँधेर जेलै हाल्नुभयो भने पनि हाम्रो दासलाई हामी भेटेर छोड्छौँ, हाम्रो दासलाई हामी भेटेर छोड्छौँ। कोरोना लागे हामीलाई लागोस्, कोरोनाले हामीलाई लगे लैजाओस्, तर हामी भेटेर जान्छौँ भने अलिक म जबरजस्ती खाएको छु। अनि भेट्यौँ, त्यति चाहिँ गर्नु पायौँ। त्यहाँदेखि त हात खुट्टा झरेको जस्तै भएपछि त्यहाँदेखि फेरि अन्त सल्लाह भयो मण्डलीमा, हामी एउटा सेवा राखौँ, त्यहाँदेखि आफ्नो आफ्नो कामतिर लागौँ भन्ने सल्लाह भएर एउटा सानो सेवा गरेर त्यहाँदेखि फेरि यात्रा सुरु गऱ्यौँ। त्यहाँदेखि उताको आत्मिक यात्रामा हाम्रो जीवन सरले धेरै हामीलाई सहायता पुर्याउँदै ल्याउनु भयो, आज पर्यन्त ल्याइरहनु भएको छ। यस प्रकारले हामीलाई सहायता पुर्याउनेहरूमध्ये मल्लीबाट अघि मैले भनिहालेँ केबी राणा परिवार थियो, दिदी पनि अचम्मै राम्रो, दिदी छिमेको हुनुहुन्थ्यो, दिदीबहिनीको क्षेत्रमा सबै कुरामा राम्रो, दाजु पनि उत्तिकै सिधा राम्रो। अनि त्यसपछि त्यति बेला हाम्रो सुजाता बहिनी निकै तरुण तरुण नै थिए, त्यहाँदेखि उसको त्यो भारहरू त्यो सुजाता बहिनीमाथि आए, त्यहाँदेखि उहाँले नै दिदीबहिनीलाई सञ्चालन गर्दै आजसम्म पनि सहायता पुर्याइरहेको छ र यस प्रकार छ। र त्यो सबै कुराहरू भन्नुपर्दा है त्यस प्रकारले हाम्रो चाहिँ मृत्युको हुरीले 8 जना शेष हुँदाखेरि अब हाम्रो उपाय केही पनि छैन। त्यो एउटा दुइटै वचनले परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, कोही नाश नहोस्, प्रत्येकले अनन्त जीवन पाओस्, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने अधिकार पाए भनेको वचनले प्रभुलाई मेरो बाबाले ग्रहण गरेर आएपछि के भएर रोएको भन्दा हाम्रो सन्तान त सक्यो, यो त संसारको सन्तान थियो, माया ममताका मात्रै थिए, तर मैले यस्तो सन्तान पाएँ विश्वव्यापी मण्डलीको भित्र मैले त्यहाँ पाइला छिराउने ठाउँ पनि पाएन। जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने अधिकार पाए, यो सन्तान पाए, यो साँच्चै हो। अनि अर्को सालदेखि म पनि जान थालेको। अनि प्रभुले हामीलाई यो विश्वव्यापी मण्डलीको भित्र राख्नुभएको छ, आनन्द लाग्छ। अरू कुराहरू यहाँ छ, धेरै कुराहरू छ। हामीलाई मङमाया मण्डली कालेबुङ एलसदाईले सक्दो हामीलाई प्रभुदास दसैँ कति प्रभुको राज्यमा गए तापनि पछि पञ्चनाथ बडाले पनि हामीलाई उत्तिकै स्याहार सुसार गर्नुभयो। एकदमै हाम्रो दानियल अङ्कलले पनि 1995 सालमा टिस्टामा कटेज मिटिङ सुरु भएको थियो 1995 सालमा। यहाँ जुबुलेटहरू नमिल्ला, यहाँ प्रभुदासहरूले हर प्रयाससँग लेखेको छ, तर अप्ठ्यारो नमानिदिनुहोस्। 1995बाट मेरै घरबाट कटेज मिटिङ सुरु हुँदाखेरि उकालो माइक फर्काएर डिस्टर्ब भएको थियो। विश्वासीहरूले नै माइक फर्काइदिएर त्यो डिस्टर्ब भएको थियो। अन्त प्रार्थना गर्नुभयो, इबिनेजर बडाहरू हाबीजाबी हाम्रो नास्तिक बडाहरू आएर प्रार्थना गर्नुभयो। हामी प्रार्थना गरौँ भनेर दुई तिनजनाले प्रार्थना गरेपछि लाइन कटअप भयो, बिजुली बत्ती गयो। त्यति बेला भर्खर भर्खर थियो। त्यहाँदेखि उहाँले सेवा सुरु गर्नुभयो, वचन ल्याउनु भयो, म काम गर्नेछु, मेरो कामलाई कसले रोक्न सक्छ र। यशैया 43:13 पुरा भयो। अनि 1993 सालमा नन्दलाल परिवार बाँचेपछि उहाँहरूले 1995बाट प्रभु घर खोलिदिए। अनि त्यहाँ एउटा लोकल सेवा हुन थाले सञ्चबार, त्यसपछि सञ्चबार, त्यसपछि घर घरमा नानीहरूको सन्डे स्कुल सञ्चबारै गर्थे। मेरो बाउले नानीहरूलाई बोकेर मङमाया पुर्याउँथे यहाँबाट, आलो पालो मण्डलीको नानी आफ्नो मेरो नातिनीहरूलाई बोकेर उहाँ पुर्याउँथे। सन्डे स्कुल सेवा यहाँ हुनुपर्छ भनेर कोसिस चाहिँ मेरै बाबाले गरेको, आफ्नो मात्रै ल्याएर नभन्नुहोस् है, मेरै बाबाले गरेर हामीलाई सन्डे स्कुलमा सहायता पुर्याउने टिचरहरू आज कति नेपालतिर छन्, सञ्जय भाइ आउनु भएको छ, यसो भाइ, अनि पछाडि हाम्रो यहाँ अरुण भाइ पनि हो, अनि अरू अहिले म लोकलका टिचरहरू छन् है, माधुरीको विकास भाइ पनि हो सन्डे स्कुलमा त्यति बेला सहायता पुर्याउनेहरू। 1998-99देखि नै हाम्रो यसो भाइहरूले, कमल भाइहरूले, कमल भाइ सानै त्यति बेला सन्डे स्कुलमा सहायता पुर्याएर ती नानीहरू आज कति प्रभु घरमा छन्, कहाँ गए। यस प्रकारले सन्डे स्कुलको कुरा अघि बिहान फ्यामिली प्रेयरमा पनि आउँदै थियो, फ्यामिली प्रेयरको कुरा आउँदै थियो। मैले त्यो बितेका पलहरू हेरेँ, देखेँ झलझली। र यस प्रकारले यो काम सुरु भएको 2001देखि नै, 2002देखि चाहिँ हाम्रो सन्डे स्कुल डे सुरु हुन थाल्यो। अनि सन्डे स्कुलमा अहिले सहायता हाम्रै लोकलकाहरूले पुर्याइरहेको छ। नाम हाम्रो एउटा केस पनि प्रभुले बिर्सिनुहुन्न, उहाँहरूले गरिराख्नु भएको छ। र प्रार्थना गरिदिनुहोस्, अझै बढाइ जानु छ। यो बनाउनु पनि हामीले त सक्ने थिएनौँ, यो बनाउँदा हुँदै होइन। अनि त्यसपछि 2006 साल 2001मा हाम्रो सामेल बडाले याबुक नाम भनेर राखिदिनु भयो। उहाँहरूको चारजना प्रभुदासहरूको अगुवाईमा अमिर बडा, सामेल बडा, मणिकुमार बडा, पञ्चनाथ बडा भएर, जसमा मेरो उसमा फोटै चाहिँ अब यहाँ हाल्नु पाएन होला, पछि जिउँदो पानीतिर पाउनुहुन्छ। उहाँहरूले याबुक नाम भनेर राखिदिएर सुरु भएको मण्डली हो। यहाँसम्म आइपुग्यौँ, तपाईँहरूको प्रार्थनाले गर्दाखेरि यहाँसम्म आइपुग्यौँ। अनि आजसम्म हाम्रो दाजु औलोस हामी यसो मिलेर नौसौँ यसो हामीले मिलेर सेवा दुर्बलता कमजोरतामा गर्दैछौँ। अरू कति कुरा म अब भनेर त सक्दैन है, सानो यहाँ इतिहास पनि कोरिएको छ। प्रभु दासले मिहिनेत परिश्रम गरिकन मैले भुलेका कुराहरू यहाँ पनि पाउनुहुन्छ। यस प्रकार यो मण्डलीको हामी गरिब गुरुबा मण्डली एकदम भनिहालेँ। अब यो सेवाघरको डेडिकेसन गर्ने बेलामा 2023को 4को बाढीले हाम्रो 6-7 घर विश्वासीका कोही घर पुरिदिए, 5 घर त स्वाट्टै लगिदिए। त्यस्तो अवस्थामा पनि हामीले हजुरहरूको सहायता पाएको छौँ। भुल्न सक्दैनौँ, तिरेर पनि तिर्न सक्दैनौँ। यस्तो गुण हाम्रो सिक्किमका सबै गान्तोक, नाम्चीबाट, जोरथाङबाट, दार्जिलिङबाट हाम्रो प्रभुदासहरू आफै आइकन यहाँ हामीलाई सेवाहरू दिएर हामीलाई सान्त्वना दिइराखेर जानुभयो। त्यस्तो कुराहरू कहाँ भुलिन्छ र, कहिले पनि बिर्सिँदैन। यो कुराहरू चाहिँ हामीले हाल्न पाएका छौँ भने आउँदो दिनहरूमा पढेको छोराछोरी पनि छ, सायद उहाँहरूले जिउँदो पानीतिर ल्याउनुहुन्छ भन्ने आशा साधेका छौँ। र यसरी नै दार्जिलिङ, कालिम्पोङ, सिलगढी, सिक्किम, नाम्ची, गान्तोक, जोरथाङ, यता हाम्रो पहाडी भेगका मण्डलीहरू भएर सबैलाई अँगाल्ने काम गरे र ती क्षतिपति गएकाहरूले आजसम्म केही पनि पाएको छैन। उनीहरू त्यसै हाट घरमा बसिरहेको छ भने प्रभुको दयामा हामीले सानो सबैको सहयोगमा यहाँ सानो जमिन किनेर हामी तिन घर चाहिँ त्यहाँ छन् लस्करै र एउटा दाजुको जमिनको मात्रै प्रबन्ध भयो। यहाँ मुनि 4-5 परिवारलाई चाहिँ हामीले जमिनको प्रबन्ध तपाईँहरूकै सहयोगमा हामीले गर्न सक्यौँ र प्रभुले लाजमा हातमा पार्नु भएको छैन। उहाँहरू नै आज यो कम्पाउन्डमा खटी पनि रहेको छ। यस प्रकारले अब भनेर त सक्दै सक्दैन अघि, तर यसमा मैले भन्दा कति प्रकार बिर्सेँ र आफ्नो मण्डली गरेँ, यो त बिर्सेछ त्यो बिर्सेछ नभन्नु होला, प्रभुले बिर्सिनुहुन्न। अनि त्यसपछि हामीलाई 2006 देखि हाम्रो प्रभुको दासहरूले यसरी सरसल्लाह गरिकन त्यति बेला 8 मण्डली थियो, अनि प्रार्थना गर्दै मण्डलीको पनि भार उठाउँदै यहाँसम्म आएर अहिले 11 मण्डली छौँ। अरू अरू पनि छ र जुटेर प्रार्थना गर्ने चाहिँ 11 मण्डली छौँ। अनि नजुटिकन उनीहरू पनि साथ सहयोग दिनेहरू पनि छन् थुप्रै हाम्रो साथमा, र तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। र हाम्रो वृद्धबाट 90 वर्ष पुगेका हाम्रा सामेल बडाले आज अगुवाई गरिराख्नु भएको छ र उहाँहरूको अगुवाई उहाँहरूमा नै हामी यहाँसम्म आइपुगेका हौँ। अहिले पनि उत्तिकै रोग बिमार नहेरिकन हामीलाई साथ सहयोग दिन उत्तिकै छ, उत्तिकै गरिरहनु भएको छ। मेमोरी बरु म बिर्सिन्छु, कमजोर छ, तर सामेल बडाको मेमोरी अझै पनि तगडै छ र बेला बेला बिमार हुन्छ, तर सेवा छोड्नुहुन्न, किनभने मण्डलीको फिक्री गरेर यहाँ मात्रै होइन, नेपालको कुना कन्दरातिर पनि अनि यहाँ पनि हरेक कुनामा राति राति पनि भिजिट गरिरहनुहुन्छ। र पिता परमेश्वरको सेवा हामीले गर्दै जानुपर्छ। प्रभुले अनुग्रह गर्नुहुन्छ भन्नुहुन्छ उहाँले, प्रभुले अनुग्रह गर्नुहुन्छ। रोग बिमार भयो भने प्रभुले अनुग्रह गर्नुहुन्छ नि भाइ। साँच्चै प्रभुको अनुग्रह प्रशस्त राख्नुभएको खण्डमा अनि हाम्रो वृद्ध बडाले यसरी आफै हिँडेर सेवा गरेकोले गर्दा हामीले पनि त्यो बल पाउन सकिरहेका छौँ। र अरू कुराहरू फेरि भरे अघि अलिकति धन्यवादको क्रममा बताउँला। अनि यो टेन्टहरू बनाउनमा हामीलाई प्रभुको दासले दार्जिलिङदेखि प्रभुको दासहरू पठाइदिनु भयो र हाम्रो प्रेम भाइ, हाम्रो डिके ब्रदरहरू आइकन हामीले हेल्परहरू दियौँ। उहाँहरूले नै यहाँ बनाइदिकन हामीलाई धेरै साहस लाग्यो, के गरौँ कसो गरौँ भइरहेका थियौँ। र यस प्रकारले सबै मण्डलीहरूले पनि है आइकन उहाँहरूले नै यो हामीलाई साथ सहयोग दिनुभएको हो। अनि मात्र त्यो बलमा हामीले बल पाएर तपाईँहरूको जमातलाई हामीले यहाँ निम्त्याउन सकौँ। र यति भन्दै कतिवटा कुरा छोडेँ, क्षमा चाहन्छु। र तपाईँहरू यसरी गरममा आएर बसिदिनु भएको छ र हामीले सुख सुविधा दिन सकेनौँ। तपाईँहरू सबै त्यो सुख सुविधा नसम्झेर सटिएर मिलेर यसरी बसेको देख्दा म आफै छक्कै पर्छु। मै मछाड सर्नु सक्दिनँ, तर तपाईँहरू सहेर बसिरहनु भएको छ। अब भोलिसम्म बसेर यो सेवा पुरा गर्ने आशावादी छौँ। र मेरो सानो यो छोटो गवाई भनौँ यही राख्न चाहन्छु। अनि उब्रेको कुराहरू यहाँ मैले छोडेको कुराहरू तपाईँले यो बिरलै पाउनुहुन्छ, यो लगेर सबैले पढिदिनुहोस्। यहाँ पुरानो प्रभुको दासहरूको फोटोहरू छ, त्यो चाहिँ किनभने सेवा गरेको फोटोहरू हालेको कतिजनाको आएन, यहाँ धेरैको हाल्नुपर्ने थियो, सायद आँटेन होला। र आउँदो दिनमा पाउनुहुन्छ। इतिहास त अझै बढ्दै जाने कुरा हो। यो त 25 वर्षको सेवा नछाप्नु इतिहास चाहिँ मुख भरभैलीमा भनौँला भनेको थिएँ, सल्लाह भयो, फेरि इतिहास सानो भए पनि गरौँ भन्ने प्रभुको दासहरूले हौसला दिनुभयो, सल्लाह दिनुभयो। अन्त यहाँसम्म आइपुगेका छौँ। मैले छोडेको कुराहरू यहाँ पाउनुहुन्छ। र सबलाई जय मसीह।
ईश्वर तिम्रो यो विचार